आज त अलि खुसीकै कुरा सुनाउने जस्तो पो सुन्यौँ त हामीले।
होइन, हाम्रो छलफल जारी छ। अहिलेसम्मको छलफल एकदम सकारात्मक दिशामा अगाडि बढेको छ। छिटोभन्दा छिटो हामी यसलाई चाहिँ टुङ्ग्याएर अगाडि बढ्ने हाम्रो प्रयत्न छ। अब शिक्षक साथीहरूले पनि त्यही दिशामा प्रयत्न गर्नुहुन्छ र सकेसम्म छिटो हामी यसलाई साझा सहमतिका आधारमा टुङ्ग्याउँछौँ भन्ने मलाई विश्वास छ।
भोलि शिक्षकहरू सडकमा आउने अवस्था हुन्छ कि हुँदैन? हामीले सुनेअनुसार सहमति भयो भन्ने छ,
अब त्यसको तपाईँहरूले दुईवटा कुरा के भने शिक्षकहरूसँग सम्बन्धित प्रश्न शिक्षकहरूसँग सोध्नुहोस्, उहाँहरूको तर्फबाट दिने प्रश्नको उत्तर मैले दिएर हुँदैन। सरकारको तर्फबाट म के भन्छु भन्दाखेरि हामी शिक्षकहरूसँग वार्तामा छौँ, त्यो वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ र सम्भव भएसम्म हामी त्यसलाई सकेसम्म छिटो टुङ्ग्याउने प्रयत्नमा छौँ।
सहमति भयो भन्ने अर्थमा सोधे मैले।
सहमति निष्कर्ष दिनु भन्यो भने अब त्यही त भन्नु पऱ्यो होइन। अब सहमति भन्ने भएको भए त भनिहाल्नुहुन्थ्यो, निष्कर्ष दिनु।
यसो अब अनि यस्तो छ, हामी चाहिँ क्याबिनेटबाट हल गर्न सकिने बुँदाहरूको बारेमा छलफल गऱ्यौँ आज, र अरू चाहिँ फेरि भोलि बाँकी चाहिँ हामी छलफलमा जुट्ने भनेर उठाएको छौँ।
हिजोभन्दा अलि सकारात्मक हो। त्यो बुँदा भने के हो? क्याबिनेटले नै हल गरिदिने
बुँदा क्याबिनेटले निर्णय गरेपछि मात्रै हामी भन्छौँ।
होइन नि, क्याबिनेटले गरिदिनु पर्ने चाहिँ के हो त?
अब यसो हो, त्यो त भोलि डिसिजन भइसकेपछि बोल्छौँ हामी।
होइन, जस्तो तपाईँले यो चाहिँ क्याबिनेटबाट गरिदेऊ भन्ने कुरा त प्रस्ताव गर्नुभयो नि त पक्कै पनि।
होइन, यस्तो प्रस्ताव गऱ्यौँ तर त्यो डिसिजन नभइकन हामी सार्वजनिक नगर्ने भनेको छौँ। हजुरसँग एकदम स्पष्ट, भोलि बेलुका पाइहाल्नुहुन्छ तपाईँ।
होइन, त्यो त बुझ्यो, तपाईँहरूले राखेको त्यो क्याबिनेटले यो गरिदिए हुन्थ्यो भन्ने कुरा नि तपाईँले नभनिसकेपछि त।
ठिक छ, ठिक छ। होइन, भोलि बेलुका आउँछ, हजुरहरूलाई मिडियामा सर्लक्कै हामी भन्छौँ ल। मेरो कुरा चाहिँ त्यो
क्याबिनेटले निर्णय गरेपछि चाहिँ 12 को इक्जाम के हुन्छ?
परीक्षाप्रति हामी असाध्यै जिम्मेवार छौँ, विद्यार्थीको परीक्षा हुन्छ।
भोलि तपाईँहरू फेरि गिरफ्तारी दिने, निषेधित क्षेत्र तोड्ने भन्ने कुरा थियो नि, त्यो के हुन्छ?
त्यो त तपाईँहरू हल्ला कुरा गरेर हुन्छ, त्यो भएछ भने भोलि थाहा पाउनुहुन्छ, भोलि नै थाहा पाउनुहुन्छ,
होइन, तपाईँले निर्णय नै गरे हो नि त्यो त होइन।
कोहीले निर्णय नै भएको छैन,
आज नै गर्ने भन्ने कुरा थियो होइन।
भोलि नै थाहा पाउनु। यस्तो भयो, हामीले निर्णय गरेर गर्ने भनेको छौँ होइन।
त्यसको निर्णय नै भएको छैन। ल जाऊ।
कतिपय आन्दोलनमा हजुरहरूले बुझिहाल्नु भएको छ, टिचरको आन्दोलन भएर मात्रै हो, अरूको आन्दोलन भएर हुन्थ्यो।
म्याम हजुरको फोन चाहिँ लागिरहेको छैन है म्याम, यसो हेर्नु होला। उमेश दाइ।
होइन, यिनीहरूको त्यो उयो नै भन्ने कुरा थियो होइन।
आज त अलि खुसीकै कुरा सुनाउने जस्तो पो सुन्यौँ त हामीले।
होइन, हाम्रो छलफल जारी छ। अहिलेसम्मको छलफल एकदम सकारात्मक दिशामा अगाडि बढेको छ। छिटोभन्दा छिटो हामी यसलाई चाहिँ टुङ्ग्याएर अगाडि बढ्ने हाम्रो प्रयत्न छ। अब शिक्षक साथीहरूले पनि त्यही दिशामा प्रयत्न गर्नुहुन्छ र सकेसम्म छिटो हामी यसलाई साझा सहमतिका आधारमा टुङ्ग्याउँछौँ भन्ने मलाई विश्वास छ।
भोलि शिक्षकहरू सडकमा आउने अवस्था हुन्छ कि हुँदैन? हामीले सुनेअनुसार सहमति भयो भन्ने छ,
अब त्यसको तपाईँहरूले दुईवटा कुरा के भने शिक्षकहरूसँग सम्बन्धित प्रश्न शिक्षकहरूसँग सोध्नुहोस्, उहाँहरूको तर्फबाट दिने प्रश्नको उत्तर मैले दिएर हुँदैन। सरकारको तर्फबाट म के भन्छु भन्दाखेरि हामी शिक्षकहरूसँग वार्तामा छौँ, त्यो वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको छ र सम्भव भएसम्म हामी त्यसलाई सकेसम्म छिटो टुङ्ग्याउने प्रयत्नमा छौँ।
सहमति भयो भन्ने अर्थमा सोधे मैले।
सहमतिको निष्कर्ष दिनु भन्यो भने अब त्यही त भन्नु पऱ्यो होइन। अब सहमति भयो भने भएको भए त भनिहाल्नुहुन्थ्यो। निष्कर्ष दिनु
यसो अब अनि यस्तो छ, हामी चाहिँ क्याबिनेटबाट हल गर्न सकिने बुँदाहरूको बारेमा छलफल गऱ्यौँ आज र अरू चाहिँ फेरि भोलि बाँकी चाहिँ हामी छलफलमा जुट्ने भनेर उठाएको छौँ।
हिजोभन्दा अलि सकारात्मक हो। त्यो बुँदा भने के हो? क्याबिनेटले नै हल गरिदिने
बुँदा क्याबिनेटले निर्णय गरेपछि मात्रै हामी भन्छौँ।
होइन नि, क्याबिनेटले गरिदिनु पर्ने चाहिँ के हो त?
अब यसो हो, त्यो त भोलि डिसिजन भइसकेपछि भन्छौँ हामी।
होइन, जस्तो तपाईँले यो चाहिँ क्याबिनेटबाट गरिदेऊ भन्ने कुरा त प्रस्ताव गर्नुभयो नि त पक्कै पनि।
हामी यस्तो प्रस्ताव गऱ्यौँ तर त्यो डिसिजन नभइकन हामी सार्वजनिक नगर्ने भनेको छौँ। हजुरसँग एकदम स्पष्ट, भोलि बेलुका पाइहाल्नुहुन्छ त।
होइन, त्यो त बुझ्यो, तपाईँहरूले राखेको त्यो क्याबिनेटले यो गरिदिए हुन्थ्यो भन्ने कुरा नि तपाईँले नभनिसकेपछि त
ठिक छ, ठिक छ, होइन भोलि बेलुका आउँछ हजुरहरूलाई मिडियामा सर्लक्कै हामी भन्छौँ ल। मेरो कुरा चाहिँ त्यही हो।
क्याबिनेटले निर्णय गरेपछि चाहिँ 12 को इक्जाम के हुन्छ?
परीक्षाप्रति हामी असाध्यै जिम्मेवार छौँ, विद्यार्थीको परीक्षा हुन्छ।
भोलि तपाईँहरू फेरि गिरफ्तारी दिने, निषेधित क्षेत्र तोड्ने भन्ने कुरा थियो नि, त्यो के हुन्छ?
त्यो त तपाईँहरू हल्ला कुरा गरेर हुन्छ, त्यो भएछ भने भोलि थाहा पाउनुहुन्छ, भोलि नै थाहा पाउनुहुन्छ,
होइन, तपाईँले निर्णय नै गरे हो नि त्यो त होइन।
कोहीले निर्णय नै भएको छैन,
आज नै गर्ने भन्ने कुरा थियो होइन?
भोलि नै थाहा पाउनु। त्यो यस्तो हो, हामीले निर्णय गरेर गर्ने भनेको छौँ होइन।
त्यसको निर्णय नै भएको छैन। ल जाऊ।
कतिपय आन्दोलनमा हजुरहरूले बुझिहाल्नु भएको छ, त्यो टिचरको आन्दोलन भएर मात्रै हो, अरूको आन्दोलन भएर हुन्थ्यो।
म्याम हजुरको फोन चाहिँ लागिरहेको छैन है म्याम, यसो हेर्नु होला। उमेश दाइ।
होइन, यिनीहरूको त्यो उयो नै भन्ने कुरा थियो होइन।
भोलि त।